नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ निलन भ्लग्समा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि आजको विशेष भिडियो चाहिँ हामी चाहिँ अब कहाँ जाने गरी हामी? ए दरबार।
तानसेन बजारतिर।
म चाहिँ यता के गरेँ माथि उसमा के गरेँ, श्रीनगर पनि जान भनेको थिएँ आज, किनकि आज लास्ट लास्ट दिन हो नि नेपालको आफ्नै जन्मभूमि।
जन्मभूमिलाई दिन।
जन्मभूमि क्या, त्यही त जन्मभूमि।
इला इला इसे काना कोही दाइ
मेकअप अब सायद यति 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 मोटो नै घसिरहेको छ होला कि उनीहरूले है त गाइजहरू। अनि त बुढी चाहिँ निस्किसकेको छ। अनि यस्तो चाहिँ हाम्रो रुमको चलपल। अनि त्यही हो गाइज, अब नेपालको भिडियो पनि आज लास्ट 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 ठ्याक्कै यो भिडियो आउँछ मेरो। अनि हिजोको भिडियो हाल्नु छ, त्यो एडिट गर्न भ्याएको छैन, अलिकति टाइम छैन मसँग, त्यही भएर मैले एडिट गरेको छैन।
नेपालको लास्ट भिडियो चाहिँ भोलि
त्यो पनि हाल्नेछु मैले बिस्तारै है त गाइजहरू। सबैको आउँछ भिडियो, हेर्दै गर्नु होला। अनि हिजो पनि त्यति भिडियो बनाउन भ्याएन, अनि त्यो त्यति राम्रोसँग बनाएको छैन भिडियो चाहिँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले हाल्छु है त गाइजहरू। अब कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? अनि बुढी के छ हौ चलपल?
तपाईँलाई छोडेर जानु पर्दा धेरै दुखी लाग्यो।
आज नि आज लास्ट हो।
तपाईँले मलाई छोडेर जान
बुढीलाई पनि छोड्दैछु मैले आजदेखि। अब कति वर्षको लागि हो होइन, थाहा छैन।
थाहा छैन।
यता चाहिँ हाम्रो नानु, यता हेर त खतरा देखिरहेको छ, एकदम क्युट क्युट के भर्खरको तरुनी के आफै। हुन त हाम्रो नानी चाहिँ कति 30-35 वर्ष पुग्यो होला। अब भर्खरको देखिरहेको छ, के गर्नु यस्तो छ चलपल। झरू कता गयो खै? ल गाइजहरू, आज चाहिँ हाम्रो अब हामी जान्छौँ घुम्नको लागि। अब सबैजना निस्किसक्यौँ। अनि यता बुढी पनि पुरा तयारी भइसकेको छ।
पुरा चाहिँ भएन, म भर्खर कपाल कोर्न।
ऊ चाहिँ भर्खर कपाल कोर्दैछ। अनि म चाहिँ अब त मेरो त अब के निस्किने हो र, म त यति हो, हाम्रो त्यस्तो चलपलको त चाहिँदैन, त्यो मेकअप सेकअप गर्नु चाहिँदैन। त्यहाँ पाल्पातिर घुमेर टक्क त्यो दरबारसरभित्र टक्क फोटोसोटो खिचेर त्यो गएको छैन, म चाहिँ गएको छैन त्यहाँ चाहिँ, त्यहाँ जान्छु अनि घुम्छु बहिनीहरूसँग। अनि टक्क फोटोसँग के बुढीसँग आज जाँदैछु म चाहिँ त्यहाँ घुम्नको लागि। अनि बहिनी छ, दुईजना बहिनी अनि म भएर जान लागेको छौँ हामी चाहिँ। त्यहाँ गएर फोटोहरू खिच्छौँ अनि होइन तपाईँहरूलाई भिडियो मार्फत नै देखाउँछु, देखाउने नै छु। हो त मलाई र त्यस्तो लाग्छ मलाई चाहिँ। यस्तै छ, के गर्नु, दुखी जीवन दुखी आत्मा, के गर्नु, आफ्नो फ्यामिलीहरू छोडेर जानुपर्ने हुन्छ हामी भने सबैलाई। ओहो खतरा दामी देखेछ नानी। ल नानीलाई पनि welcome छ निलन भ्लग्समा है त।
खोइ
अनि मेरो प्यारी झरू बहिनी सालीलाई पनि welcome छ। क्या दामी देखेछ, सेतो सेतो कपडामा झन् दामी देखेछ क्या। तिनजना यस्तो बिच सबैको सेतो सेतो भयो है, कसम भनेको दामी।
पुरै सेतो, इसरा पुरै सेतो, इसरा पुरै सेतो।
गारो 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 सेतो आउँदैन केला। म पनि सेतो, सबै सेतो सेतो भयो क्या। यो त्यो त उ जस्तो लाग्यो मलाई त। अनि म पनि सेतो क्या, मेरो त पुरै सेतै नै हो, मेरो पनि सेतै नै हो। पुरै भन्दा पनि तलतिर त छैन मेरो, कालो छ। यिनीहरूको चाहिँ सबै सेतो नै भयो क्या, यिनीहरूको चाहिँ सबै।
कबै हिसाकेर यिनीहरू चेस चार फसाने फोटो खिचिकिनु नगर्दी।
हो गाँख्नु त भन न यता केही भन झरू।
होइन के अब के
अहिले क्या एकछिनमा हालेर पाला आउँछ क्या।
झरू हामी कता कता जानु लाग्यो रे?
हामी के अरे हामी कहाँबाट खास जाने अब?
थाहै छैन अब।
के अरे, अहिले बार होटलमा गएपछि थाहा हुन्छ।
बाहिर भने अब यिनीहरू चाहिँ टक्क मेकअप गर्नु लागेको छ है। टक्क त्यसै राम्रो छ, फेरि मेकअप गऱ्यो भने झन् राम्रो देखिने के।
हो त माला कि
म भने यस्तो राम्री भएको भए मेकअप सेकअप गर्थेन क्या।
मेकअप मारे न मिमगा मैले हुमल पास।
अँ, त्यही त। कसले ल्याएको यो मेकअप भाँडा?
त्यो बेनाश्री।
हँ? बेनाश्रीले ल्याएको हो।
सबै आफ्नो पालामा।
सबै आफ्नै आफ्नै तालमा छ यता चाहिँ। ए कहिले के कसैले कस्तो मेकअप गरिरहेछ, कसैले कस्तो मेकअप गरिरहेछ, कसैले के लाउने के लाउने। अचम्म छ हौ, गाह्रो छ हौ। केटी हुन पनि गाह्रो हो बाबी। मेकअप चाहिने, के के चाहिने, के के चाहिने हो।
अनि मेकअप मात्र पनि लुगा पनि नपुग्ने।
लुगा नपुग्ने है। केटा मान्छेलाई होइन सजिलो बरु, एउटा प्यान्ट लगायो हिँड्यो, भेस्ट लगायो हिँड्यो, बास खतम, काम खतम, ताता बाई बाई।
मैले ए झरी बनाएको ल्याएर भएर म आउँछु।
यिनीहरूको सेतो मान्नु त पुरै बोल्छ चिरा छान्छ।
म हामीले खोइ जस्तो दामी देखेछ।
ऊ धेरै कुरा ल्याएर भएन कि।
छैन, त्यति रातो देखेको छैन।
यिनीहरू
ए म्युटेर चाहिँ
यिनीहरू चाहिँ मेकअप गरिरहेछ।
म्युट लगाएको राम्रो।
अनि म चाहिँ के गर्नु, म त अब मेकअप सेकअप गर्नु छैन, केही छैन, म त यतिकै हिँडिदिने हो बालाई फररत भन्नु नि।
कम हामी पर्छ नि हजुर बानी भिड नङ्गे राख्नु न।
खान मैले यस्तै यस्तै जाने हो कि।
त्रालै व्यस्त छु।
अन्टिलोमै जाऊँ।
हि के
ए मैले हुन्छ इला रोजीले के पनि छ।
डिस्को नाचेर हिँडौँ हामी चाहिँ चारजना। मैले मादल बजाउँछु, काली दिदीले गीत गाउँछ, झरू नाच्छ, अनि के गरे यता चाहिँ नानीले चाहिँ के गरे उ गर्छ के ताली पड्काउने।
दसैँ त्यसै त्यसमा छ नानी यहाँ गोला रहन्छ।
ए बी म बुक म्याक्स मेरो सुनको सिक्ने।
बाबै छ। यता चाहिँ बुढी
म चाहिँ रेडी भइसकेँ।
चाहिँ रेडी भइसकेको छ। अनि खै यता सालीहरूको चाहिँ चटक भटक भइरहेछ। यिनीहरूको चाहिँ के गर्नु, यस्तै छ जिन्दगी।
Oh my God, लास्टै
दादा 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 पानी
एनसेललाई कुतार एनसेलमा डाटा लिने कसरी हो अहिले? रिचार्ज डाटा लिएको नि होइन। यता हेर त, औ बुढी दामी देखेछ है। के भन्न चाहन्छ, आफ्नो बुढा विदेश जाँदैछ, यसो मनमा अलिकति नर्भस फिल भइरहेको छ कि के कस्तो भइरहेछ भन न त।
नर्भस त भइहाल्छ म,
अनि
तर अहिले चाहिँ म नर्भस छैन त्यति।
तर मलाई चाहिँ यस्तो त्यो अरू अरू विदेश जाँदा मलाई त्यस्तो नर्भस फिल हुँदैन, किनभने हिँड्नै पर्छ हामी केटा मान्छे भनेको। त्यो ढुवा ढुवा रोएर पनि भएन कि, यसो जान्छ नि एयरपोर्टमा, अब एयरपोर्टमा जान्छ र ढुवा ढुवा रोएर पनि हुँदैन कि, होइन हो कि नानी?
डरा डरेर पनि त हो नि।
म चाहिँ रुने।
मलाई त्यो राम्रो लाग्दैन। आफ्नो आफ्नो पिर दुःख भनेको आफ्नै ठाउँमा छ, तर त्यो दुनियाँलाई देखेर त्यहाँ माथि गएर रोएर त्यो चाहिँ मलाई मन पर्दैन।
अब बाहिर अरूलाई देखाएर के गर्नु,
एकदम फुल इन्जोय गरेर हिँड्नुपर्छ क्या हामी भनेको, एकदम हाँसेर हिँड्ने हो क्या।
जति मनमा दुःख पीडा परे पनि अब मनमा त हुन्छ।
ए कमाउन जाँदा पनि रुने, त्यसपछि यसो गर्दा पनि रुने, उसो गर्दा पनि रुने, त्यो काम लाग्दैन मलाई है त गाइजहरू।
के होस् आँसु मिमीमा झर्को भएको छ।
कसै कसैलाई मनपर्छ होला, कसै कसैलाई मन पर्दैन, त्यही हो।
के लाउँछ भन्न अब हिँड्दा मारेर अनि हो त्यस्तो भनेको कि मैले त्यसो कति सुहा न त्यो पछि
अनि मलाई चाहिँ त्यस्तो मन पर्दैन, मैले पनि गर्न चाहन्न। यस दामी झरू, welcome छ, welcome छ निलन ब्लग्समा, स्वागत छ।
धन्यवाद छ। तर चाबी लागेन पनि चाबी।
हामी कता जाँदैछौँ? ल ल सिट चाबी लगा, ब्याग लाने फ्यानको लागि ब्याग लिएर जाऊँ है हामी। चल हामी चाहिँ अब म चाहिँ यहीँदेखि निस्केर जान्छु, म त अहिले निस्केको नै हो। अनि ब्याग स्याग लिएर जानुपर्ने हुन्छ म उता चाहिँ, म यता आउँदिनँ फेरि। अनि बुढीहरू चाहिँ आउँछ, बुढी चाहिँ आउँछ यतै नै, अनि बहिनीहरूको रुममा है त। अनि आउनै पऱ्यो, ऊ चाहिँ यतै बस्छ होइन। अनि म चाहिँ त्यहीँदेखि जान्छु डाइरेक्ट काठमाडौँ। काठमाडौँ गएर भोलि फ्लाइट छ मेरो।
है त गाइजहरू, अहिले यति नै, हामी फेरि भेटौँला है त। Okay bye. ल गाइज, फाइनली हामी चाहिँ अब पुरै निस्किसक्यौँ। अनि यता चाहिँ बहिनीहरू दुईजना निस्किसकेको छ, अनि यता चाहिँ बुढी पनि निस्किसकेको छ, त्यहाँदेखि म पनि निस्किसकेको छु। अब हामी चाहिँ जान्छौँ टुँडिखेलतिर, त्यतातिर गएर बल्ल थाहा हुन्छ हामी कता जान्छौँ भनेर है त गाइजहरू। अहिले चाहिँ यति नै। अब मेरो पनि निस्किसक्यो, मेरो पुरा रेडी भइसकेको छ। नानी नानी कतातिर जाने र हामी? ओ नानी दरबारतिर जरु यता हेर त।
है
ल ल ल, अब ल गाइजहरू हामी त्यहाँ गएर भेट्छौँ है त। है त यति नै, ओके बाई। ल गाइजहरू, हामी चाहिँ फाइनल लागिसकेको छौँ। त्यहाँदेखि ठ्याक्कै माथि निस्किन्छौँ, माथि डाँडामा ठ्याक्कै बाटोमा निस्किएर हामी चाहिँ जान्छौँ ट्याक्क है त गाइजहरू। कस्तो देख्यो त?
सुटकेस के सुटकेस
दामी दामी देखेछ। ल अब भिडियो चाहिँ कहिले आउने हो, तर भिडियो चाहिँ बनाएको छु मैले है त। ल ठ्याक्कै त्यहीँ माथि गएर भेट्छौँ हामी, ठ्याक्कै माथि जान्छौँ बाटोमा है त। ल है त्यही माथि गएर भेटौँला, हिँडौँ ल।
पुरै बोझ, पुरै बोझ।
ड्रेस चाहिँ सबैको एउटै भएछ कि, सबैको सेतो ड्रेस भएछ, केही छैन, एकदम राम्रो छ है त। सबै सुवा छ है ड्रेस चाहिँ।
सल्लाह गरेर
ओके है त, यति नै, बाई।
यहाँ हाम्रो बहिनीलाई छोड्न हिँडेको हामी।
हो त हो, ठ्याक्क क्यामेरा हो।
हाम्रो दिदी।
ल है त गाइजहरू, हामी चाहिँ अहिले लाग्दैछौँ नारायणथानतिर, बस पार्कतिर है त गाइजहरू। हामी जाँदैछौँ, त्यतातिर गएर के के हुन्छ, कतातिर घुम्न जान्छौँ, सबैजनाले हेरिदिनु होला है त गाइजहरू।
भयो कि अब त
भइसकेको छ, जल्दी भयो के अरे। यता चाहिँ पुरो पसल। हामी चाहिँ ठ्याक्कै दरबार आइपुग्न लागेको छौँ। ठ्याक्कै त्यहीँ दरबारभित्र जान्छौँ हामी घुम्नको लागि। यतातिर चाहिँ ठ्याक्कै छ, अनि यतातिर चाहिँ अब ठ्याक्कै दरबार भयो। ल हाम्रो दरबार आइसकेको छौँ।
हेला ब्याङ्क कागज भरिकि त ए कागज म फर्म भरिकि त अनि त्यसपछि हेला नि
ए यता हेर त,
आइपिओ के
हो।
आइपुग्यो।
के
ल ल, हामी चाहिँ फाइनली दरबार आइसकेको छौँ। हाम्रो दरबार देख्न सक्नुहुनेछ, यस्तो दामी छ। यतातिर चाहिँ भ्युज हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यता चाहिँ यस्तो भयो के अरे म हो है। ल गाइजहरू, हामी चाहिँ ठ्याक्क पाल्पा दरबारभित्र पसिसकेको छौँ। अनि यतातिर चाहिँ यस्तो छ। यो के हो, श्रीपेज हो र यो? खै के हो, श्रीपेज हो के हो है, थाहा भएन, मलाई त्यो थाहा छैन नि त गाइजहरू। ल यता देख्न सक्नुहुन्छ, हामी चाहिँ सब घुमिरहेछौँ। यो चाहिँ पुरानो स्टाइलको भर्याङ रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मोबाइलमा।
है त गाइजहरू। अनि यता चाहिँ ऊ चाहिँ के राम्रो रहेछ रुद्र। जाँदैछु टाढा। ए यहाँ यता हेर न, यस्तो हो क्या खिच्ने। यो चाहिँ टक्क सहनाहरू बाजाको होइन, यो ढोलकी मादलहरू, यो डम्फुहरू सबै पेपेना सहनाहरू, यो ढोलकहरू सब चिज रहेछ है। पाल्पा दरबारमा घुम्न आएको छौँ हामी। बाजा घिमे सिक्समला यता पनि सब रहेछ बाजाहरू। तपाईँहरूलाई देखाउँछु म सब चिजहरू, तबला है त गाइजहरू। ए सब चिज रहेछ, पुरानो बाजाहरू सब सजाएर राखेको रहेछ है। देख्न सक्नुहुन्छ तपाईँहरूले। यता भयो सब मादल भयो, यो मुरली के के भयो, बाँसुरी भयो, सबै चिज रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। अब यता के के छ, यो पनि सिक्का यहाँ कहाँ कहाँ कुन कुन देशको सिक्का हो यार यो? हाम्रै देशको सिक्का हो कि अरू देशको पनि सिक्का हो रे यो? हो र। के यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी फ्लावर रहेछ है। यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ यहाँदेखि पाल्पा दरबारदेखि। ठ्याक्क हामी चाहिँ माथि छौँ, माथि तल्लामा छौँ है त गाइजहरू। वाउ, एकदम ब्युटिफुल। सरी, यता चाहिँ यता देखाएर हिँड न तिमीहरू है। ल भन्दै भन्दै जाऊ न, म भिडियो बनाउँदै बनाउँछु कि तिम्रो।
यो चाहिँ नेवारको के भन्छ नेवार जातिको चलन, मतलब अब के
अँ अँ त्यही त, सबैजना अलिक मिलेर आऊ है।
वेशभूषा के वेशभूषा वेशभूषा चाहिँ यहाँ पनि हो नि त, अनि यो यहाँ छ।
तपाईँ यसरी देख्नुहुन्छ। यता इलेक्ट्रोनको नि हौ, यता पनि पाताको न। यो चाहिँ यो हो, यो चाहिँ यो हो, त्यो न।
यो के हो मलाई के थाहा।
यो चाहिँ हाम्रो नाम छ होला, नाम सर देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्रिकुटी गरे ए होइन क्या, पहिलाको त्यो के भन्छ पूजामा चाहिने सामग्री होला कि यो।
यो चाहिँ बिहेमाहरू के केमा काम लाग्छ क्या। यो नेवारहरूको र यो चाहिँ अब नेवारहरूको भयो के अरे। अनि यो चाहिँ सबै नेवारको हो, सबै नेवारहरूको रहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ सबै पुरानो सामानहरू यहाँ एकदम सजाएर राखेको रहेछ, एकदम सुरक्षित तरिकाले राखेको रहेछ। यो पनि है आफू पलासी सब चिज रहेछ कि। ल मगर समुदायहरू कहाँ छ र? यता देख्न सक्नुहुन्छ तपाईँहरूले सबै चिजहरू। यस क्या दामी सजाएर राखेको रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भयो ठेकीहरू है। यस्तो हो, कति पुरानो पुरानो भाँडाहरू एकदम सजाएर राखेको रहेछ क्या। अनि यसै चाहिँ पुरा यता पुरानो पैसा है, एकदम हजारी घोराले खाएको कानुन। इसैको चाहिँ नयाँ है, इसैको चाहिँ नयाँ ले 4 रुपियाँ 20 रुपियाँ खाएको 4 रुपियाँ ए जम्मै आसले 5 रुपियाँ 5 रुपियाँ एकदम राम्रो राम्रो रहेछ। यता पनि छ अरू, यो चाहिँ अरू देशको होला, यो चाहिँ अरू देशको रहेछ। विभिन्न देशका कागजी नोटहरू है, यो देख्न सक्नुहुन्छ तपाईँहरूले कुन कुन देशको छ। त सबैले यसो हेरिदिनु होला, हेरेर थाहा हुन्छ। यता रहेछ, यो भयो, यो हाँडा रहेछ। यो चाहिँ तिन पानी बनाउने है, तिन पानी यसमा बनाइन्छ है, तिन पानी बनाइन्छ यसमा टक्क लगाएर तपाईँलाई थाहा नै। यो चाहिँ माटोको चिलिम हुक्का तान्ने हो क्या। यो चाहिँ बाजाहरू भयो के अरे, बाजा गाजाहरू। झन् यता जाऊ त, तिमीहरू तिनजना यता जाऊ ल। फोटो पनि खिच्ने हो कि यतिकै थोरै घुम्ने हो र?
यो त पुरै सुनको होला होइन?
ए दामी। अँ कुन चाहिँ
यो सुनको यो सुनको त होइन।
सुनको होइन, यो एउटा सजावटी हो क्या, यो सजावटको लागि मात्र राखेको। यो मगरहरूको हो। यस मगर is always हामी इज अर्को मगर हो कि के भन्छ त?
मगर इज हामी, हामी is always हामी।
यस एकदम मगरहरूको वेशभूषा हो यो चाहिँ है। त्यसै यो है, यो के को बुन्छ र हो खासमा? यो मलाई खासै थाहा भएन यार, के को बुन्छ यो खासमा, त्यति थाहा भएन मलाई।
खुकुरी भयो, यो ए तरबार भयो, ए बान भयो, सब रहेछ यसमा। अब देख्न सक्नुहुनेछ एकदम भेराइटी भेराइटीवाला है। पहिला पहिला जमानामा युज गर्ने चिजहरू रहेछ यो चाहिँ सबै चिज। ए यो भयो, खै के के हो के के हो यार, नाम पनि के हो के हो अचम्मै। दमहा, दमहा भनेको यो रहेछ। ढोलकी त्यो भयो, ट्याङ्कुटे त्यही हो होइन। यो भने यो चाहिँ बाजाको हो है, बाजाको सामानहरू हो यो चाहिँ। ए यस्तो हो किसानको हो सबै चिज एकदम दामी दामी। यो चाहिँ यसमा चाहिँ तेल निकाल्छ, यसमा चाहिँ तेल पेलिन्छ यसमा, अनि त्यहाँदेखि ट्याक्क तेल आउँछ। यस्तो वाह, एकदम यस्तो खुसी भइरहेको छ कि मलाई आज आफ्नै दरबार, आफ्नै हाम्रो पाल्पा दरबारभित्र चाहिँ एकदम राम्रो। ओहो, खासमा यो हो के, आहा, खासमा यो हो हुनुपर्ने माहौल। यो हो हाम्रो तिनपाने खास, यसमा तिनपाने बन्छ है, तपाईँलाई थाहा छ होला। त्यो चाहिँ ठ्याक्क अन्डाको गर्नुको लागि त्यो चाहिँ ओहो। माथि टक्क छान। ए ल यता फोटो खिचौँ न। अहिले आउने, अहिले आउने यही बाटो होइन? नै भने फोटो खिच्नु पऱ्यो के? राम्रो देख्छ तर आफ्नो।
हामी
जाँदैछौँ माथि। हिजोमा खाने के माउसले क्यामेरा मारे। यो चाहिँ सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। यता न, यो चाहिँ ओसमा भन त्यो भन। बन्चर हो त्यो, बन्चर भयो यो सामानहरू है। इसे यो खास के हो र यो?
के हो यो त?
यो चाहिँ मलाई थाहा भएन। गोङ्गाजा, गोङ्गाजा अप्फा।
यो त उस होला कि जोख्ने।
यो के हो र खास?
यो हो गोङ्गाचा, गोङ्गाच अप्पा, गोङ्गाचा छानाको कुनामा राख्ने भालेको संरचना भएको बुट्टेदार इँटा हो। यस्तो टाइल लगाउनाले छतमा चराहरू नबस्ने जनविश्वास छ अरे।
ए
माछा
ढडिया होइन?
त्यो सानो हो ढडिया।
त्यो त ढडिया।
सानो, यो के भन्छ?
ढडिया है, माछा मार्नुको लागि। यता चाहिँ बुक रहेछ। त्यो त्यहाँको ढडा। ल गाइजहरू, हाम्रो चाहिँ भइसकेको छ। देख्न सक्नुहुन्छ गाइजहरू, यो सबै खै के केबाट बनेको रहेछ यो चाहिँ। अनि यो चाहिँ लास्ट भयो लगाएर ट्याङ्की भयो। अनि यता चाहिँ कैद थारू प्रचलन रहेको गरगहनाहरू, थारूहरूको एकदम चलेको रहेछ। यो पनि थारूको नै रहेछ। यो यता चाहिँ सब थारूको नै रहेछ है। यस्तो छ है उनीहरूको पहिरन थारूहरूको। यहाँ चाहिँ टक्क बिहे भइरहेको रहेछ। अनि टक्क बाजा गाना है, गीत पनि गाई बजाएको रहेछ। अनि दुलादुली देख्न सक्नुहुन्छ, टक्क त्यहीँ छ दुलादुली। पण्डित देख्न सक्नुहुन्छ यता छ। आहा, गजबको बना रहेछ है। यो चाहिँ डोको भयो, त्यो ठेकी मै पार्ने मदानी भयो के अरे, यो नाङ्लो। हामी चाहिँ टक्क अब हामी फिल्म हेर्न लाग्छौँ। त्यो फिल्मको नाम हो
गोर्खा पल्टन।
गोर्खा पल्टन होइन,
निलन।
तिन
फिल्मको नाम हो निलन।
हिटेल त थाहा छैन खासै, तर यस्तो दामी आएको छ, बब्बाल आएको छ है। अनि के गर्नु, मलाई पनि देख्नु देख्नु मन लाग्छ। अनि यसो गरौँ न हल्का होइन, अनि सबैजनासँग देखिन्छ नि त हामी पनि है त गाइजहरू। अनि हामी भेट्दै मनिषा फोटो खिच्ने हो कि, एउटा फोटो लिन्छु मैले, त्यो दुई तिनजनाको है त गाइजहरू। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क मेरो। ल गाइजहरू, हामी चाहिँ सब घुमेर फोटोसोटो खिचेर आइसकेको छौँ। तपाईँहरूलाई म देखाउने छु है त गाइजहरू। अहिले कता जाने हामी? ल अब हामी बाहिरतिर लाग्छौँ है त। अब हामी चाहिँ ठ्याक्क बाहिरतिर लाग्छौँ छौँ तलतिर। यहाँदेखि देख्न सक्नुहुन्छ बाहिरको भ्यू।
यस्तो छ माहौल। ल गाइजहरू, हामी चाहिँ फाइनली पाल्पा दरबारतिर घुमिरहेछौँ। अनि यता चाहिँ दक्षिणाकालीको मन्दिर, यता भगवती मन्दिर चाहिँ यो हो। अनि बहिनीहरू बुढीहरू चाहिँ घुमिरहेछ। अनि यता चाहिँ टिकटक बनाइरहेछ। अनि यताको माछाको त्यो दरबार भइसकेको थियो होइन। त्यही हो गाइजहरू है त। भिडियो आउँछ तपाईँहरू मार्फत, सबैजनाले हेरिदिनु होला कस्तो लाग्छ। दरबारको वरिपरि दरबार यस्तो छ हाम्रो चाहिँ तानसेन दरबार। ल गाइजहरू, अहिले हामी चाहिँ अब चटपट खानाको लागि रेडी छौँ। चटपट चाहिँ बनाउन दिइरहेछौँ। यता चाहिँ टक्क मुमफली खाँदै बसिरहेछौँ। नानी भयो, दुईजना नानी, यता बुढी भयो, अनि त्यसपछि म खुसी हुँदा। ल अनि चटपट पनि आइसकेको छ। चटपट त लास्ट पिरो रहेछ। अनि चटपट सब भइसकेको छ है त गाइजहरू। मैले पनि खाइसकेँ चटपट, अलिकति टक्क लगाएर चिर्प लगाएर। अलिकति पिरो रहेछ, त्यही भएर अलि खाना चाहिँ त्यति सकेन, एक दुई चमच खाएँ। मेरो सकेन होइन।
सकेन देखेर अर्को के अरे?
अनि यिनीहरू चाहिँ अब यिनीहरूको चाहिँ खाने बानी के अरे, त्यही भएर यिनीहरू चाहिँ सकेको छ है त गाइजहरू।
मैले अलिक सकेको छैन।
बुढीले पनि पहिला बहुत पिरो खान्थे होइन है त। ल फेरि भेटौँला हामी है त।
मैले चाहिँ पानी खाएँ।
Okay bye. ल okay bye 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 bye. ल यिनीहरू चाहिँ जान्छ, म चाहिँ लाग्छु काठमाडौँतिर। ल निस्केन आएको। ल ल ल ङै चाहिँ फोन जाँदा चाहिँ हिजो भए पाएको है। ल ल ल okay bye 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 bye. ल गाइस, फाइनली म चाहिँ एयरपोर्टभित्र आइसकेको छु। अनि यहाँ चाहिँ वेटिङ गरिरहेको छु। बोर्डिङ पास पनि दिनु छ, अहिले खुलेको छैन हाम्रो चाहिँ, अनि पछि खुल्छ है त गाइजहरू। म देखाउँछु तपाईँहरूलाई, भित्र चाहिँ म भित्र छिरिसकेको छु है त गाइजहरू। ल है गाइजहरू, म चाहिँ वेट गरिरहेको छु अहिले भर्खर है। अनि त्यही हो, अहिले खुलेको छैन हाम्रो चाहिँ, मेरो चाहिँ अनि 11 बजीतिर फ्लाइट चाहिँ, त्यही भएर वेट गरिरहेको छु। बोर्डिङ पास पनि दिन बाँकी छ है त गाइजहरू। म पछि देखाउँदै जान्छु नि त भिडियो मार्फत है। मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अनि अस्तिको भिडियो चाहिँ आज अपलोड गरेको थिएँ, कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त गाइजहरू। सबैजनालाई मिस गरिरहेको छु है, मेरो फ्यामिली भयो सबैजनालाई एकदम नर्भस फिल भइरहेछ है त। ल गाइस, फाइनली बोर्डिङ पास पनि लिइसकेँ है त। बोर्डिङ पास पनि भइसकेको छ। अनि अहिले चाहिँ वेटिङमा छु होइन। भर्खर कति 8:30 भइसकेको छ, 11:15को फ्लाइट छ होइन। अनि म चाहिँ टक्क वेटिङमा छु। अनि यता देख्न सक्नुहुन्छ सबैजना बसिरहेको छ वेटिङमा। अनि मसँग जाने उहाँ हो होइन, मसँग जाने एकजना साथी हुनुहुन्छ, दुईजना साथी छौँ हामी चाहिँ, अलग अलग कम्पनीको, तर त्यतै जाने हो है त गाइजहरू। हामी दुईजना सँगै जान्छौँ, अनि तिनजना छौँ। अनि जानको लागि पनि इजी भयो नि त, सजिलो भयो नि त है त गाइजहरू। ल सबैजनालाई मिस गरिरहेको छु एकदम है त गाइजहरू। यो भिडियो चाहिँ भोलि आउँछ, सबैजनाले हेरेर साथ दिनु होला है त। अनि ए धन्नै छ मान्छेहरू कति धेरै छ है जाने मान्छेहरू, के गर्नु यस्तै छ, गरिबको जिन्दगी मरिलानु के छ र होइन, बाध्यता हो, के गर्नु जानै पर्छ विदेश पनि होइन, आफ्नो फ्यामिलीहरू यताउति पाल्नको लागि भए पनि, आफ्नो पेट पाल्नको लागि भए पनि है त गाइजहरू। लाग्दैछु म पनि आउँदैछु साथीहरू, एकदम इन्जोय गर्नुपर्छ उता आएर है त केटा हो। अनि म नि आउँदैछु है त साथी हो, भेट गर्नुपर्छ हामी नि। अनि आज चाहिँ टक्क गइन्छ। अनि 11:30 बजेको फ्लाइट छ, ए 11:15को फ्लाइट छ। अनि हामी त्यहीँ आएर भेट्छौँ है त। Okay bye. देख्न सक्नुहुन्छ यस्तो छ वेटिङ रुममा हामी सबैजना वेट गरिरहेको छौँ। एकजना साथी उहाँ हो है त। है गाइजहरू, फाइनली वेटिङमा छौँ हामी चाहिँ। अनि उहाँ दाइ पनि हुनुहुन्छ, एकजना यता दाइ हुनुहुन्छ, अनि यता चाहिँ म छु है त। अनि हामी तिनजना छौँ, सायद दुवै एकै यसमा गरेको। अनि लाग्दैछौँ हामी चाहिँ, अब वेटिङमा छौँ हामी अहिले चाहिँ।
है त। है त, बिस्तारै आउँछ भिडियो। ल गाइजहरू, हामी भेट्दै गर्छौँ है त भिडियो मार्फत। ल गाइज, अब हाम्रो चाहिँ आइसकेको छ है त। गाइज, फाइनली आइसकेको छु म चाहिँ है त। ल है गाइजहरू, फाइनली हामी चाहिँ आइसकेको छौँ। अब हामी चाहिँ एरोप्लेन चढ्न लाग्छौँ है। यहाँदेखि जान्छ हामी चाहिँ। ल त यता हेर्नु, यता हेर्नु दाइ।
ल, वाट्सएप।
ल, हामी तिनजना ठ्याक्क लाग्यो है, युट्युबमा आउँछ है भिडियो होइन। हामी तिनजना ठ्याक्कै एकै सिट परियो, हामी तिनजना चाहिँ उहाँ दाइहरूसँग है त। ल, हामी राम्रोसँग गइन्छौँ होइन, इन्जोय गरी गरी। एकदम यस्तो छ यताको माहौल चाहिँ पुरा फुल भइसकेको छ, देख्न सक्नुहुन्छ है त। ल, आउँदैछौँ हामी दुबईतिर।
दुबईतिर आउँदैछौँ, नेपाललाई बाई बाई।
ओके, अब कति वर्षको लागि बाई बाई हो होइन?
बाई बाई हो।
होइन दाइ?
त्यही त नि।
त दाइलाई कति वर्षमा आउने अब?
थाहा छैन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, के हो कहिले थाहै छैन अब।
ल ल, ठिकै छ। तिनजना चाहिँ एकै सिटमा पऱ्यो है त। ल, अहिले हामी फेरि भेटौँ है त। Bye bye. ल गाइजहरू, हामी चाहिँ अब खाना खानको लागि सुरु गरिसक्यौँ। जुस यता भयो, अनि यता दाइहरूले पनि टक्क जुस खाना खानको लागि रेडी भइसकेको छ। दाइ, टेस्ट गरौँ त, टेस्ट गरौँ त, खाना कस्तो छ? हेलो दाजु, टेस्ट गरिहालौँ है खाना। खाना चाहिँ अब हामी टेस्ट गरिहाल्छौँ होइन, कस्तो छ भनेर टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले खाना। यो भयो होइन बिरयानी टक्क। दाइ, टेस्ट गरिहालौँ त, झरप्प लगाएर कस्तो छ? कस्तो छ दाजु? एकदम सही छ। ल ल ल, इन्जोय गऱ्यौँ है। ल ल, खानासाना खाइहाल्छ हामी चाहिँ है त। ल गाइजहरू। अनि अब रुमतिर जान लाग्यो। अब यतातिर ट्याक्सी खोज्न पऱ्यो होइन, ट्याक्सीको लागि अब खोज्नै पऱ्यो है त गाइजहरू। ठ्याक्कै आइपुगेँ म, सुरक्षितसँग नै आइपुगेँ है त गाइजहरू। ल, अब रुमतिर जान्छु, त्यतैतिर भेटौँला है त। अहिले यति नै है त। ट्याक्सी आउँदैछ। Dubai is the best. अनि त्यसपछि हामीलाई चाहिँ ठ्याक्कै 2 बजेर 39 मिनटमा ठ्याक्कै यहाँ ल्यान्डिङ गराइसकेको थियो दुबईमा है त। ठ्याक्कै टाइममै ल्यान्डिङ गऱ्यो। अब ट्याक्सीको लागि खोजिरहेको छु। अब ट्याक्सीको लागि खोज्नु पऱ्यो, त्यसपछि रुमतिर जानु पऱ्यो है त। ल, यति नै अहिले। ओके गाइज, ल फाइनली ट्याक्सीमा पनि बसिसकेँ होइन। अब हामी लाग्छौँ है त गाइजहरू। ल, अब भेट्दै गरौँला है त भिडियो मार्फत। ल, अहिले यति नै। Okay, by. ल गाइज, फाइनली रुममा पनि आइसकेको छु है त। अब भित्र जान्छु म, केटाहरू सुतिसकेको छ होला एकदम है त। है, अब रुम पनि आइसकेँ है त। ल, okay, bye bye, see you. अब नेपालदेखि पनि राम्रोसँग आइपुगेँ म होइन। अनि अब भिडियो एडिट गर्छु अनि त्यसपछि अपलोड गर्छु। सबैजनालाई एकदम मिस you है त। Okay, bye bye.